हेलो गाइजहरू, म चाहिँ तपाईहरुलाई तिहारको छोटो मेरो भ्लग देखाउन गइरहेको छु। मैले चाहिँ दिनभरि कोक खाएँ हैन, अनि सुते उठे हो, दिदी भेनाकोमा गएको थिएँ, भात खाएर सेलरोटी खाएर स्लिपिङ गर्दै हो, अन्त उठ्दै अब फेरि कहीँ नभएको जोस चल्यो दिदी बहिनीलाई। अनि चट्टसँगले लुङ्गी सुङ्गी लगाएर हो, अन्त रेडी भयो एकदम मौलिक पाराले नि त, लिपस्टिक गाजल टिका लगाएर। फेरि त्यो लिपस्टिक र टिका चाहिँ दिदीको हो के, गाजल पनि थैताप दिदीकै लगायो हो। अन्त आफूलाई विश्व सुन्दरी जस्तो लाग्यो। यता फेरि अर्कै चटक छ। अब भेनालाई चाहिँ टिकटक बनाउनु फोटो खिच्नु पनि पुरा लाज लाग्छ हो। अनि कस्तो शोषण गरेको क्या दिदीले, हेर्नु न त्यहाँ अब बिचरा जबरजस्ती छ। अनि फेरि सेलरोटी खाएँ होइन। अनि दिदीलाई चाहिँ पुरा मैले एक वर्ष पुग्ने गरी भिडियो र फोटो खिच्दिएको छु। अनि उहाँ चाहिँ पुरा एडिट गर्दै हो दिदी चाहिँ। अनि म चाहिँ सेलरोटी खाँदै बसेँ। अनि त्यहाँ पछाडि हामीलाई चाहिँ भेनाले यसरी ओछ्यानमै ल्याइदिनु भएको थियो क्या सेलरोटी र अचार, यो चाहिँ खाजाको रूपमा। म त सेलरोटी भने चाहिँ हिरिक्क नि त। अनि फेरि अब यहाँ मोतीबहादुर छन् क्या हाम्रो दिदीको कान्छा छोरा, बम पड्काएर तिहार लागेदेखि केटो सातो पुत्लो उडेर उडेर त्यहाँ आमाको छेउमा बसिरहन्छ हो। अनि पुरा डन पल्टिन्छ क्या त्यो बा एक्लै हुँदा चाहिँ। अब बम पड्केपछि ऊ कुनामा अनि फेरि अनि आफूलाई चाहिँ पुरा आजको दिन कति त्यो तिहारको दिन होइन कस्तो राम्री जस्तो फिल भएको के, गाजल लाएर टिका लाएर। अनि खानासाना खायो। अन्त त्यस पछाडि फेरि फर्के लुइ लुइ लाएर हो। अनि बाटोमा आउँदा यसो अलिअलि भिडियो खिचेको थिएँ कि, अनि यो चाहिँ फर्किँदै गरेको।